सुन्दरहरैंचा नगरपालिका वडा 10 विराटचोकमा जारी सुन्दरहरैंचा विराट एक्स्पो 2081 को चौथो संस्करणमा अर्गानिक किवी स्टल प्रमुख आकर्षण बनेको छ। पाँचथर जिल्ला मिक्लाजुङ–१ की कृषक जुनु लावती द्वारा राखिएको यो स्टलमा अर्गानिक किवी तथा यसबाट तयार गरिएका विभिन्न परिकारहरूले उपभोक्ताहरूको ध्यान तानेको छ। स्टलमा किवी स्न्याक्स, किवी जुस, किवी जाम, किवी मिक्स अचार, किवी वाइन जस्ता परिकारहरू उपलब्ध छन्। यी उत्पादनहरू 100% अर्गानिक तथा प्राकृतिक विधिबाट तयार गरिएको हुनाले स्वास्थ्यप्रति सचेत ग्राहकहरूले अत्याधिक रुचाएका छन्। "हाम्रो लक्ष्य नेपाली उत्पादनलाई प्रवर्धन गर्दै स्वस्थ जीवनशैलीलाई प्रवर्धन गर्नु हो," कृषक जुनु लावती भन्छिन्। एक्स्पोमा आएका स्थानीय तथा अन्य जिल्लाका आगन्तुकहरूले किवी परिकार चाखेर राम्रो प्रतिक्रिया दिएका छन्। "किवीको जुस अत्यन्तै ताजा र स्वादिलो छ। बजारमा पाइने अन्य पेय पदार्थभन्दा गुणस्तरीय लाग्यो," स्थानीय पत्रकार शिव भट्टराई भन्छन्। जुनु लावतीले आफ्नै फार्ममा उत्पादन गरेको अर्गानिक किवीको प्रशोधन गरी बजारमा उपलब्ध गराउँदै आएकी छिन्। सनम फलफूल उत्पादन तथा प्रशोधन उद्योग दर्ता गरी उनले विगत लामो समयदेखि कृषि व्यवसायमा सक्रिय योगदान दिँदै आएकी छिन्।
जस्तै हामीले किवी फलको चाहिँ नर्सरी पनि हामीले बनाएर चाहिँ होइन, अब देशका विभिन्न जिल्लाहरू लगायत छिमेकी मुलुक भारतसम्म पनि हामीले बिक्री गर्दै आएका छौँ हाम्रो फार्मबाट भने हामीले यो प्रशोधन गरेर प्रशोधन भएका जुस, जाम, विभिन्न परिकारहरू चाहिँ देशका विभिन्न बजारहरूमा हामीले पसल डिलरहरूमा चाहिँ बिक्री गर्दै आएका छौँ र मेला महोत्सवहरूमा पनि यसरी स्टल राखेर चाहिँ आउने ग्राहकहरूलाई चाहिँ चखाउने, उहाँहरूको प्रतिक्रिया लिने र उहाँहरूले चाहिँ मन पराउनु भएको खण्डमा चाहिँ हामीले उहाँहरूलाई बिक्री गर्ने पनि गरेका छौँ सर।
उनी किवी उत्पादन मात्र नभई किवी नर्सरी सञ्चालन गरेर बिरुवाहरूबाट समेत आम्दानी गरिरहेकी छिन्। त्यसैगरी यस वर्षको विराट एक्स्पोमा फापर, मकै, कोदो जस्ता रैथाने बालीको प्रवर्धन गर्दै बिक्री समेत भइरहेको छ। परम्परागत खाद्यान्न उपभोक्ताहरूको आकर्षणको केन्द्र बनेको छ। एक उपभोक्ता भन्छन्, "हाम्रो परम्परागत अन्य आधुनिक खानाको तुलनामा बढी पौष्टिक र स्वास्थ्यका लागि फाइदाजनक छ।" विराट एक्स्पो 2081 फागुन 10 गतेसम्म सञ्चालन हुनेछ, जसमा अर्गानिक उत्पादन र परम्परागत बालीको प्रवर्धनले स्थानीय उत्पादनलाई राष्ट्रिय बजारमा स्थापित गर्न र कृषि उद्यमशीलताको विकासमा योगदान दिने अपेक्षा गरिएको छ। विराट एक्स्पोबाट एलएन गच्छदारको रिपोर्ट।